मायाको पडकास्ट सुन्दै हुनुहुन्छ, कसलाई सम्झिएर सुनिरहनु भएको छ? कोही त छ होला नि जसको सम्झना आउँछ, जसको माया लाग्छ। छैन भने त होइन, त्यस्तो हुनै सक्दैन। कोही छ तपाईँको जिन्दगीमा जसले तपाईँलाई रोकिरहन्छ, सोधिरहन्छ, कहिलेकाहीँ गनगन गरिरहन्छ, समय देऊ न भनेर समय मागिरहन्छ, कति कुराहरूको हिसाब किताब याद छ है मलाई भनेर भनिरहन्छ प्रेमपूर्वक भने तपाईँ साँच्चीकै भाग्यमानी मान्छे हुनुहुन्छ। किनकि भाग्यमा मात्रै त्यसरी तपाईँको केयर गर्ने, तपाईँको बारेमा तनाव लिने मान्छेहरू भेटिन्छ। र यति भन्दा भन्दै तपाईँको दिमागमा त्यस्तो गर्ने को व्यक्ति आउनुभयो, उहाँ कति विशेष हुनुहुन्छ। लभर, प्रेमी प्रेमिका, श्रीमान श्रीमती नै हुन परेन। को हुनुहुन्छ, जो हुनुहुन्छ कति स्विट हुनु रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अब कबीर र पारुको कथा सुनाउँछु। यसको पनि एन्डिङमा कस्तो स्विट छ, सुन्नुहोस् ल। म पढिरहन्छु, तपाईँ सुनिरहनुहोस्। कस्तो लाग्दैछ, मजा लाग्दैछ मायाको कुराहरू सुन्न? मजै हुन्छ नि होइन? मायाको बारेमा म कति कुराहरू बताइरहेकी हुन्छु, बोलिरहेकी हुन्छु, तपाईँ सुनिरहनुहुन्छ भनेर नै बोल्ने हो। कबीरले भन्यो, तिमी मसँग साथ बस्न सक्छौ त? तिमीलाई थाहा छ मेरो रहन सहन कस्तो छ, पुरा घरको परिवारको जिम्मेवारी म माथि नै छ। मान्छेहरूले मेरो बारेमा के के भन्छन्, मान्छेहरू हाँस्छन् ममा, थाहा छ? तिमीलाई सबै थाहा छ त पारु। तिमी साथी बनेर मेरो साथ दिइरहेकी छौ। साथी हुनु एक ठाउँमा कुरा, तर जीवन साथी बनेर जिन्दगी साथ बिताउनु भनेको अर्कै कुरा हो। सोचे जस्तो बोले जस्तो सजिलो छैन त। तिमीलाई अहिले पो मसँग साथ हिँड्नमा लाज भएको छैन त, तर भोलि त्यस्तो भयो भने भन त भनेर कबीरले पारुलाई भन्यो। खै सायद तिमीले ठिकै भन्या होला हौ, पारुले जवाफ दिइन् र त्यहाँबाट उठेर गइन्। सुन त, कबीरले पछाडिबाट बोलायो, त्यो कलेजको फेयरवेलमा त जान्छौ नि मसँग कि नजाने अब? उसले मुस्कुराउँदै सोध्यो। जान परिहाल्यो, अब यति छिटै त अर्को को भेटिन्छ र? पारुले पनि हल्का मुस्कुराउँदै त्यसो भनिन् र त्यहाँबाट उठेर गइन्। कबीर मध्यमवर्गीय परिवारको केटो। घरमा ऊ र मातापिता। कबीरमाथि घरको पुरा जिम्मेवारी थियो। यता पारु पनि मध्यमवर्गीय परिवारकी नै छोरी, तर घरकी सबैभन्दा कान्छी। आमा बुवा अनि एकजना दिदीसँग उनी बस्थिन्। यता कबीरलाई घरको जिम्मेवारीहरू पुरा गर्नुपर्ने थियो अवस्था। यता पारु स्वतन्त्र पन्छी जस्तै थिइन्, कुनै पनि जिम्मेवारी थिएन, कुनै पनि बन्धन थिएन। पारु र कबीर लगभग 3 वर्ष अगाडिदेखि कलेजमा एउटै क्लासमा भेटेका थिए। दुवैजना सुरुबाटै मिल्ने साथी बने। गफ गरिरहन्थे, समय बिताइरहन्थे। हेर्दा हेर्दै उनीहरूको मित्रता निकै नै विशेष बन्न पुग्यो। यति धेरै समय बिताउँथे, क्लास बङ्क गर्थे, क्यान्टिनमा खाना खान्थे, लाइब्रेरीमा बुक पढ्थे, सिनियर्सहरू जुनियर्सहरू सबैसँगको सम्बन्ध कति सुमधुर बनाउँथे। त्यो सम्बन्ध यति धेरै विशेष भइसकेको थियो कि दुवै बिचमा अब तेस्रो व्यक्तिको ठाउँ नै थिएन। उनीहरू दुवैलाई थाहा थियो कि यो मित्रता मात्र होइन, मित्रताभन्दा धेरै माथि छ भनेर। जब कलेजको लास्ट लास्ट डे आउन थाल्यो, पारुले कबीरलाई आफ्नो मनको कुरा बताउने सोचिन्। जब बताइन्, उनले जुन जवाफमा कबीरले धेरै प्रश्नहरू खडा गरेका थिए, अगाडि राखिदिएका थिए, पारु अचम्ममा परेकी थिइन्। ठिकै छ, अब कहिले आउँछ फेयरवेल, उनी प्रतीक्षा गरिरहेकी थिइन्। उनलाई थाहा थियो फेयरवेल त कलेजको सायद अन्तिम दिन हो, यसरी कबीरसँग समय बिताउने। अब फेयरवेलको लागि भनेर कबीर र पारु दुवैजना भेटे र जानको लागि तयार भइ नै सकेका थिए। कबीरले यसो हेरेर बोल्यो, ओ पारु, के हो आज त एक्स्ट्रा ब्युटिफुल, एक्स्ट्रा प्रिटी देखिया छ त। पारुले पनि भनिन्, सोच है सोच, प्रपोजल अघि मैले राख्दाखेरि त मलाई प्रश्नै प्रश्न सुनायो, अझै पनि समय बाँकी छ है। अनि कवीरले भन्यो, है बाबा बाबा, कुरा त कति आउने नसकिने। पारुले भनिन्, हो नि, तिम्रै मायामा छु र त्यति धेरै कुरा आएको, ल ल हिँड। अनि पारु भन्छन्, साँच्ची हो कि हाम्रो सम्बन्ध अघि बढ्दैन, कि हाम्रो विवाह हुँदैन? कवीरले भने, हुन सक्छ पारु, तर मैले सुरुमा तिमीलाई जति पनि प्रश्नहरू सोधेँ त्यो प्रश्नहरूको जवाफ तिमीले मलाई दिनुपर्ने हुन्छ। पारु भन्छन्, ठिक छ, सबै जवाफ पाउँछौ तिमीले कवीर। कवीरले सोध्छ, कहिले पाउँछु? पारु भन्छन्, अहिले चाहिँ हामीलाई ढिलो भइसक्यो फेयरवेल जानलाई, पहिला त्यता जाऊँ। कवीर र पारु दुवै फेयरवेलमा पुगे। ठुलो पार्टी चलिरहेको थियो, तर दुवैको दिमागमा त्यही अघिकै कुरा चलिरहेको थियो। साथीहरू वरिपरि थिए, तर मनमा अर्कै कुराले ठाउँ ओगटेको थियो। कवीर आफ्ना साथीहरूसँग एउटा कुनामा बसिरहेका थिए। तब उताबाट पारु आइन् र कवीरलाई छेउमा जानको लागि आग्रह गरिन् र भनिन्, मिस्टर कवीर, आज म सबै प्रश्नहरूको जवाफ दिन चाहन्छु। बिहान सबैभन्दा पहिला उठेर बेड बनाएर बिहानको खाजा तयार पारेर आमालाई मायाले बोलेर कलेज जाने केटो, कलेजबाट हतार हतार घर आएर तरकारी काट्ने, खानेकुरा बनाउने, भाँडा माझ्ने, घर सफा गर्ने, आमा बुवालाई औषधि दिने, अरू सबै महत्त्वपूर्ण काम सकाउने, त्यो सब गर्ने, सबको ध्यान राख्ने, साँच्ची खाना पनि बनाउने, भाँडा पनि माझ्ने, यति जिम्मेवार केटा, त्यस्तो त मेरो साथी छ भन्ने भावले नै मेरो मन भरिएर आउँछ। कवीर, यस्ता जिम्मेवारीहरू पुरा गरेर तिमी कमजोर होइन, तिमी झन् बलियो बनेका छौ। मलाई थाहा छ मान्छेहरू तिम्रो अवस्था देखेर हाँस्छन् पनि होला, तिमीलाई असहज महसुस गराउँछन्। उनीहरूले किन त्यस्ता गरेका हुन् भने उनीहरू त्यस्तो गर्न सक्दैनन् नि त, तिमी जस्तो बन्न सक्दैनन् नि त। तिमीले जसरी सम्बन्धलाई, परिवारलाई महत्त्व दिएका छौ, त्योहरूले बुझ्नै सक्दैनन्। म माया गर्छु यो जिम्मेवार केटालाई, उसँग उसको हरेक जिम्मेवारी बाँड्न चाहन्छु, उसको साथी मात्र होइन, जीवन साथी बनेर। मलाई फिल्ममा देखिने खालको राहुल, शाहरुख, त्यस्तोसँग माया होइन, साँच्चीकै जिन्दगीको हिरो कवीर चाहिन्छ। म तिमीसँगै आफ्नो जिन्दगी बाँच्न चाहन्छु। Love you mister Kabir. अब भन, बिहा कहिले गर्छौ मसँग? पारुले त्यति भनेपछि कवीरको आँखाभरि आँसु आयो। उसले के बोल्नै सकेन। पारुलाई अँगालो हाल्यो र आँखाबाट आँसु जुन तप्प पारुको कानमा पनि परेको थियो। त्यति नै बेला कवीरले बोल्यो, हुन्छ, छिट्टै बिहा गरौँ। र त्यसपछि के भयो त्यो तपाईँ कल्पना गर्दै बस्नुहोस्।